संवाद कार्यक्रममा हामीले विगत एक महिना यता संसारभरि महामारीका रूपमा फैलिएको कोरोनाको रोकथाम र नियन्त्रणका लागि भइरहेका प्रयासका विषयमा, खास गरी नेपाल र नेपालीसँग सम्बन्धित विषयमा हामीले चर्चा, बहस र छलफल गर्दै आएका छौँ। र विगत हामीले केही साता यता प्रवासमा रहेका नेपालीहरूका समस्या, उहाँहरूको अवस्था, खास गरी सङ्क्रमणको प्रभाव र राहत र उद्धारको अवस्थाका विषयमा छलफल, बहस र चर्चा गर्दै आएका छौँ। र हिजो पनि हामीले भारतका विभिन्न प्रान्तका तीनवटा राज्यका त्यहाँका नेपाली अगुवाहरूसँग कुराकानी गरेका थियौँ र आज पनि हामी भारतका तीनवटा राज्यका नेपाली अगुवाहरूसँग कुरा गर्दैछौँ। खास गरी सुदूरपश्चिमेली समाज भारतसँग आबद्ध त्यहाँका अगुवा साथीहरूसित कुराकानी गरिरहेका छौँ। र यति बेला हामीसँग स्टुडियोको सम्पर्कमा हुनुहुन्छ तीनजना व्यक्ति हुनुहुन्छ। सुदूरपश्चिमेली नेपाली समाज भारतका प्रथम उपाध्यक्ष दीपक खड्का हुनुहुन्छ, उहाँ बेङ्गलोर कर्नाटकबाट हुनुहुन्छ। त्यस्तै सह कोषाध्यक्ष बासुदेव जोशी हुनुहुन्छ जम्मु कश्मीरबाट र सुदूरपश्चिमेली समाज नेपाली समाज महाराष्ट्रका अध्यक्ष सुरज प्रकाश ओझा मुम्बईबाट हुनुहुन्छ। तिनैजनालाई यो कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद हजुर।
अब हामीले सबैभन्दा बढी प्रभावित क्षेत्र र प्रान्तमा रहेका नेपालीहरूको राहत, उद्धार र त्यहाँको अवस्थाका विषयमा चर्चा गर्दै आएका छौँ र आज हामी महाराष्ट्रबाट सुरु गर्छौँ। महाराष्ट्र जो सबैभन्दा बढी प्रभावित पनि छ, महाराष्ट्रको अवस्था के छ? म सुरजजीलाई प्रश्न गर्छु। सुरजजी, बताइदिनु न त्यहाँको अवस्था।
धन्यवाद सर। महाराष्ट्रमा अब भारतमा भएको जति पनि यो कोरोना सङ्क्रमित छ त्यसको एक तिहाई महाराष्ट्रमा छ, सबैभन्दा बढी। र नेपालीहरू पनि सबैभन्दा बढी भएको ठाउँ पनि महाराष्ट्र नै हो।
हजुर,
त्यसैले नेपालीहरूलाई सबैभन्दा अप्ठ्यारो पनि महाराष्ट्र छ। अहिलेसम्म नेपालीलेमा त खासै काहीँ केही देखिएको छैन, तर अब सबै नेपालीहरू समस्यामा नै परेका छन्। सबभन्दा ठुलो समस्या त्यही हो। यो तेस्रोचोटि लकडाउन पछि त झनै आपत परेको छ। लाखौँ नेपालीहरू महाराष्ट्रमा बसेका छन्।
कति
अहिलेसम्म अरू चाहिँ नेपालीमा चाहिँ कहीँ
महाराष्ट्रमा मात्रै कति सङ्ख्यामा नेपाली छन् र सुदूरपश्चिमेलीहरूको सङ्ख्या कति छ त्यहाँ?
यकिन त गर्न सकिन्न सर, तर यति भन्न सक्छु पुरै भारतमा सबभन्दा बढी नै महाराष्ट्रमा मात्रै छ।
महाराष्ट्र पनि सबैभन्दा बढी मुम्बईमा छन् होइन?
महाराष्ट्रमा पनि मुम्बईमा सबैभन्दा बढी मुम्बई र पुनामा सबैभन्दा बढी मुम्बई।
मुम्बईमा सुदूरपश्चिमेलीहरूको सङ्ख्या कति छ? त्यस्तो कुनै आकलन छ, अनुमान छ?
पुरै राम्रोसँग अनुमान त त्यति गरिरहेको छैन, एक्ज्याक्ट चाहिँ भन्न सकिन्न अहिले चाहिँ।
हजुर, मुम्बईमा रहेका नेपालीहरूमध्ये कतिजना सङ्क्रमित भएका छन् र नेपालीहरूको अवस्था के छ?
नेपाली अस्ति हाम्रै अछामका केहीजना एउटा परिवार भएको थियो, जसको ठिक भइसकेको निको भएर घर गइसकेका छन् उहाँहरू।
हजुर,
अहिलेको अवस्थामा त्यस्तो खासै त्यति सुन्नेको चाहिँ छैन सर। अहिलेसम्म हामीसँग त्यो रिपोर्ट आएको छैन।
कुनै नेपालीमा कोरोनाको सङ्क्रमण भएको या उपचारका लागि अहिले आइसोलेसनमा भर्ना भएको भन्ने जानकारी तपाईँहरूलाई छ या छैन?
अहिले छैन सर, उनीहरू ठिक भएर घर गइसक्यो, फिर्ता गरिसक्यो चाहिँ।
अहिले भारतमा तेस्रो चरणको लकडाउन चलिरहेको छ। यो तेस्रो चरणको लकडाउनसम्म पुग्दा नेपालीहरू, खास गरी महाराष्ट्रमा रहेका नेपालीहरूको अवस्था कस्तो छ?
त्यही सर, तेस्रो चरणमा त धेरै नै समस्या छ। अब जति पनि होटल, बढी जसो होटलमै काम गर्ने नेपालीहरू छन्। अब होटलमा साहुले दिएको रासन पानी सब सकियो, बस्ने ठाउँ र रासन जो दिएको थियो सिद्धियो, साहुहरू सम्पर्कमा छैनन्। त्यही गाँसबासको समस्या सबैलाई सबैभन्दा।
उनीहरूले बेरोजगारी गुमेको छ, मान्छेहरू लकडाउनमा घरभित्र छन्, खान पाउने अवस्था छैन।
एकदमै लकडाउनमा त्यही हो सबैभन्दा। जस्तै कि रेड जोन एरिया, अरू एरियामा त झन् अहिले पनि रातो छ, जुन रेड जोन एरिया छन् बढी जस्तो एरिया रेड जोनमा छन् गाउँमा, त्यो एरियामा त तपाईँ बाहिर पनि जान पाउनुहुन्न।
हजुर,
सबैभन्दा ठुलो समस्या, धेरै आपत भनेको यही रेड जोन एरियाहरूमा छ र बम्बईमा धेरै जसो ठाउँमा रेड जोन नै छ।
हस्, एकछिनपछि तपाईँसँग फेरि कुरा गर्नेछौँ। अब हामी लाग्छौँ भारतको बेङ्गलोरतर्फ, कर्नाटक राज्यमा। कर्नाटकबाट हामीसँग सम्पर्कमा हुनुहुन्छ सुदूरपश्चिमी नेपाली समाज भारतका प्रथम उपाध्यक्ष दीपक खड्का। दीपकजी, त्यहाँको अवस्था के छ बताइदिनु न, बेङ्गलोरको अवस्था। बेङ्गलोरको मात्र नभएर समग्र कर्नाटकको अवस्था के छ?
हजुर, यताको अवस्था भन्दाखेरि अहिलेको जुन तेस्रो चरणको लकडाउनले गर्दाखेरि यहाँ अवस्था एकदम कष्टमय जीवन बिताइरहेका छन् सम्पूर्ण सुदूरपश्चिमी दाजुभाइ प्लस नेपाली दाजुभाइहरू।
हजुर,
यहाँको अवस्था भनेको यहाँ पारिवारिक अवस्था फ्यामिलीले राख्ने श्रीमान श्रीमती बाल बच्चा बढी बस्छन्, यहाँ एकल जीवन कम बिताइरहेका छन्। त यी तपाईँका फ्यामिली जीवनहरू जुन पारिवारिक जीवनहरू एकदमै कस्टमर छन्। रुमको भाडा तिर्न नसकिने, कतिपय साहुले कामबाट निकालेको अवस्था पनि दिन प्रतिदिन हामीले सुन्दै आएका छौँ। बढी जस्ता रेस्टुरेन्ट र साना तिना होटलमा काम गर्ने नेपाली आम मजदुर दाजुभाइहरू अहिले विपत्तामा अवस्था, आफ्नो कोरोनाभन्दा भोकमरीले बढी पर्ने समस्या।
यहाँ हामी दिनौँ हजारौँ कल लिएर आफ्नो पीडा सुनाइरहेका छन् सर।
जस्तै कर्नाटक राज्य अन्तर्गत सबैभन्दा बढी कुन जिल्लामा बढी नेपालीहरू छन् या सुदूरपश्चिमेलीहरू छन्?
अब जिल्ला त यहाँ लगभग 30वटा जिल्ला छन्, जिल्ला अब पुरै जिल्ला घुम्न पाएको पनि छैन। हामी कर्नाटकमा, भारतमा भएका कर्नाटकमा लगभग तपाईँको 2.5-3 लाखजना नेपाली दाजु अनुमानित छन्। विभिन्न सङ्घ सङ्गठनमा कुराकानी गर्दाखेरि 2.5-3 लाख अनुमानित छन्। बढी जसमा फ्यामिली छन्, सपरिवारसहित यहाँ बढी बस्छन्, एकल जीवन कम छन्, सपरिवारसहित बढी छन् यहाँ दाजुभाइहरू।
हजुर। जस्तै तपाईँ अहिले बेङ्गलोरमा हुनुहुन्छ, बेङ्गलोरमा चाहिँ कति सङ्ख्यामा नेपालीहरू छन्, त्यस्तो कुनै आकलन छ, अनुमान छ?
छैन सर, त्यस्तो कुनै आकलन छैन। हाराहारीमा 2 देखि 3 लाख नेपाली हुनुपर्छ आकलनमा, त्यति अनुमानित गर्दा।
सुदूरपश्चिमको चाहिँ कति छन् त्यहाँ?
सुदूरपश्चिमको 1.5 देखि 2 लाख अनुमानित भनेको छ एउटा परिवारसहित, जुन परिवार एकल जीवनमा कम छन्, परिवारवाला बढी छन्, 1 देखि 2 लाख हाराहारीमा हुनुपर्छ सर यहाँ सुदूरपश्चिम 9वटै जिल्लाका दाजुभाइहरू।
कर्नाटक राज्यमा मात्रै 1 देखि 1.5 लाख सुदूरपश्चिमीहरू छन् त्यहाँ। त्यसो भए
सर।
जस्तै अहिलेसम्म बेङ्गलोरमा या कर्नाटक राज्य अन्तर्गतमा रहेका जिल्लामा सुदूरपश्चिमेली या नेपालीहरू कुनै सङ्क्रमणको शिकार भएको, सङ्क्रमित भएको या आइसोलेसनमा भर्ना भएको त्यस्तो कुनै अवस्था छ तपाईँहरूलाई जानकारी?
सुदूरपश्चिम बझाङका एउटा दम्पति थिए सर, उहाँलाई निको भएर घर फर्किसक्ने समाचार छ। खासै उहाँसँग हाम्रो सम्पर्क गर्न पनि पाएन, नजिकै पनि जान पाएनौँ हामीले।
हजुर
बझाङका श्रीमती दम्पति थिए, उहाँ चाहिँ उहाँको काम गर्ने घरमा विदेशबाट आएको साहुले गर्दाखेरि उहाँ सङ्क्रमित हुनुभएको थियो, तर बच्चा नेगेटिभ थिए र उहाँलाई घर फर्किसकेको बाहिरी जानकारी पाएको छ, उहाँको सम्पर्क भएको छैन हाम्रो।
हजुर। हस्, एकछिनपछि फेरि तपाईँसित कुराकानी गर्नेछौँ र यसपछि म लाग्छु जम्मू कश्मीरतर्फ। जम्मू कश्मीरमा रहेका नेपालीहरूका अवस्थाका विषयमा जानकारी दिन यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ सुदूरपश्चिमेली नेपाली समाज भारतका सहकोषाध्यक्ष बासुदेव जोशी। बासुदेवजी, जम्मू कश्मीरको अवस्था के छ अहिले?
सर, जम्मू कश्मीरमा अब भन्दा यो कोरोनाको असर नै छ। अब विगतको 1.5 महिना लगभग भइसक्यो यहाँ बन्दले अलिअलि समस्या नै जनाएको छ। कोभिडको चाहिँ सङ्क्रमित त हाम्रो नेपालीहरू यहाँ अहिलेसम्म कुनै पनि देखिएको छैन, तर त्यसको लकडाउनको असर चाहिँ हाम्रो नेपालीहरूमा थुप्रै परेको भेटाइएको छ।
हजुर
हाम्रो साथीहरू बाहिर जान आउन नपाउने, नोकरीबाट कतिजनाले चाहिँ अब छुट्टी नै भइसकेको छ। मालिकहरूले पनि आफ्नो कामधन्दा बन्द भएर चाहिँ हामी तपाईँको व्यवस्था गर्न सक्दैनौँ, तपाईँहरू आफ्नो व्यवस्था गर्नुहोस् भएर धेरैजना नोकरीबाट पनि हात धोएर बसिरहेका अवस्थामा छन्।
हजुर।
धेरैजनालाई खानापिनाको अलिक समस्या नै देखिएको छ अहिलेसम्म जम्मू कश्मीरमा।
जस्तै जम्मू कश्मीरमा कति सङ्ख्यामा नेपालीहरू छन् या सुदूरपश्चिमेलीहरू छन्, त्यस्तो कुनै तथ्याङ्क छ तपाईँहरूसँग?
सर, त्यस्तो तथ्याङ्क त अहिलेसम्म हामीले बटुलेका छैनौँ। अन्दाजी रूपमा 25 देखि 30 हजारसम्मको सङ्ख्या सुदूरपश्चिमेलीको यहाँ जम्मू कश्मीरमा हुन सक्ने सम्भावना छ।
नेपालीहरू कुन क्षेत्रमा काम गर्नुहुन्छ बढी जसो, कुन पेसामा उहाँहरू आबद्ध हुनुहुन्छ, के रोजगारी छ उहाँहरूको?
बढी जसो अब यहाँ टुरिस्ट इलाका भएको हिसाबले होटल, रेस्टुरेन्ट, बारहरूतिर बढी हाम्रो नेपालीहरू काम गर्ने गर्छन्। यहाँ अब
हजुर।
टुरिस्ट इलाका भयो भारतको, यहाँ मन्दिरको सहर भएको हुनाले धेरै यात्रुहरू यहाँ आउँछन् र होटल व्यवसाय चाहिँ बढी रूपमा चल्ने हुनाले धेरै नेपालीहरू हाम्रो सुदूरपश्चिमीहरू होटल रेस्टुरेन्टहरूमा बढी जसो छन् सर।
तपाईँ चाहिँ अहिले कुन ठाउँमा हुनुहुन्छ?
म यहाँ जम्मूको मेन सिटी जम्मू डिस्ट्रिक्टबाटै बोलिरहेको छु सर।
हजुर, तपाईँ भएको क्षेत्रमा तपाईँ जहाँ हुनुहुन्छ,
हाम्रो थुप्रै साथीहरू जम्मू जिल्लामा चाहिँ बढी जसो जम्मू र कश्मीरमा थोरै मात्रामा हुनुहुन्छ अहिले। पहिलेको स्थितिमा यो यहाँ एउटा धारा थियो 370 धारा टुट्ने बेला चाहिँ कश्मीरबाट हाम्रो नेपालीहरू चाहिँ वापस फिर्ता भएका थिए।
हजुर,
अहिलेको अवस्थामा चाहिँ त्यहाँ कश्मीरमा धेरै कम जसो पाइएलान्, तर जम्मू जिल्लामा हुने थुप्रै नेपालीहरू छन् र सबै अधिकांश नेपालीहरू चाहिँ जम्मू जिल्लामै कार्यरत छन्।
जस्तै तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यहाँ जहाँ अहिले तपाईँ हुनुहुन्छ त्यो वरिपरि र तपाईँसँगै जोडिएका नेपालीहरू कतिजना हुनुहुन्छ, तपाईँको सम्पर्कमा भएका नेपालीहरूको सङ्ख्या, सुदूरपश्चिमेलीको सङ्ख्या?
मेरो व्यक्तिगत सम्पर्कमा 700-800 जना छन्। मेरै यहीँ जुन ठाउँमा मैले काम गरिरहेको छु यसै वरिपरि यसै जिल्लामा नजिक नजिक सम्पर्कमा।
हजुर, उहाँहरूको अवस्था के छ बताइदिनु न। जस्तै बेरोजगार हुनुहुन्छ, रोजगारी गुमेको छ, लकडाउनमा घरभित्र फस्नु भएको छ, उहाँहरूलाई दैनिक उपभोग्य वस्तु या अत्यावश्यक वस्तुको कतिको आपूर्ति सहज छ या कसरी जीवनयापन गरिरहनु भएको छ?
सर, त्यस्तो समस्या चाहिँ धेरै जसोले गुनासोहरू बोकेका छन्। हामीसित खानालाई छैन, हामीसित बस्नलाई त्यस्तो व्यवस्था छैन। अब सबैहरूको समस्या चाहिँ त्यही हो। अब गाँस बासको बास भए पनि गाँसको चाहिँ अलिकति समस्या हुने सम्भावना बढी छ। विगतको दिनमा त्यति समस्या चाहिँ अहिलेसम्म परेको थिएन यहाँ, किनकि अब जम्मु कश्मीर एउटा लास्ट अफ भारतको प्रान्त भएकोले बिच बाटोमा नपर्ने हुनाले चाहिँ यताउता आउने बाटो नभएको हुनाले हाम्रो नेपालीहरू चाहिँ यताउताबाट आउने सङ्ख्या चाहिँ थिएन। जुन हामी यहाँ थियौँ त्यही पर्मानेन्ट यहीँ बसेको हुनाले चाहिँ अब एक डेढ महिनाको अवधि त हामीहरूले निकाल्यौँ जसरी भए पनि त्यति कठिनाइ चाहिँ भोग्नु परेको थिएन। अब तेस्रो चरणको जुन हाम्रो यहाँ लकडाउन चलेको छ त्यसमा चाहिँ अब धेरै सङ्ख्यामा चाहिँ अल्पत्र हुने सम्भावना बढी छ।
अहिलेसम्म जम्मु कश्मीरमा कुनै व्यक्ति सङ्क्रमणको शिकार भएको त्यस्तो तथ्याङ्क छ, तपाईँलाई जानकारी छ?
सर, हाम्रो नेपालीमा अहिलेसम्म जम्मु कश्मीरमा कुनै पनि त्यस्तो छैन,
भन्नाले समग्र नेपालीहरू जो त्यहाँ हुनुहुन्छ जम्मु कश्मीरमा सबै सुरक्षित हुनुहुन्छ?
सबै सुरक्षित छन् सर आजसम्म।
हस्, धन्यवाद वासुदेवजी। अब हामी मुम्बई महाराष्ट्रको कुरा गर्छौँ। महाराष्ट्रको समग्र अवस्था, नेपालीहरूको अवस्था के छ सुरजजी, कस्तो छ?
एकदमै नाजुक छ सर यहाँको अवस्था त, अब दयनीय छ भनौँ। अहिलेको अवस्था भनेपछि दयनीय छ। सबैभन्दा बढी जनसङ्ख्या छ महाराष्ट्रमा र सबै बेरोजगार त भइसकेका छन्, किनभने महाराष्ट्रमा नै सबैभन्दा बढी यो सङ्क्रमित छन् र धेरै नै जसो बेरोजगार भइसकेपछि तपाईँ मुम्बई, पुना, थाना जस्ता सहरमा एकदमै बिजोग छ, ठुल्ठुलो सहरहरूमा।
यो समयमा यो समस्यामा नेपालीहरूको पीडामा कस कसले साथ दिएको छ? कुन कुन सामाजिक संस्था या सरकारले, दूतावासले कसले साथ दिएको छ? कसैले साथ दिएको छ कि छैन? के छ अवस्था? सुरजजी सुन्दै हुनुहुन्छ?
हामीले पनि त्यही आफ्नो सक्दो सहयोग गरिराखेका छौँ। हामीले एउटा राहत समिति तयार गरेर त्यो राहत समितिका साथीहरूले आपसमा छलफल गरी सल्लाह गरी त्यसरी सबै ठाउँमा जतिसम्म हुन सक्छ भ्याइने जति हामीले पुगाइराखेका छौँ र सबैलाई भ्याउनु र पुगाउनु भनेको एकदमै समस्या छ र केही दिनमा हामी आफै पनि राहतको आउनुपर्ने अवस्था छ यहाँ।
भन्नाले अहिलेसम्म त तपाईँहरू अरूलाई राहत दिइरहनु भएको छ, अब केही दिनमा तपाईँहरूले आफैले पनि राहतको खोजी गर्नुपर्ने अवस्था छ आफ्नै लागि पनि।
एकदमै सर, एकदमै, किनभने अहिलेसम्म चलिराखेका छ, अहिलेसम्म हामीहरू गरिराखेका छौँ, तर सधैँ चल्ने नै छैन।
तपाईँ आफू चाहिँ कुन पेसामा आबद्ध हुनुहुन्थ्यो? कुन कुन पेसामा आबद्ध हुनुहुन्छ अहिले?
हजुर,
तपाईँ चाहिँ कुन पेसासँग आबद्ध हुनुहुन्छ त्यहाँ? सुन्दै हुनुहुन्छ?
सरी सुन्नेन।
तपाईँ कुन पेसासँग, के तपाईँको रोजगारी के हो त्यहाँ अहिले, के गर्नुहुन्छ?
हजुर, ए सरी सर, म यहाँ कुकिङमा गर्छु सर।
हजुर
म त घरमा हुनाले अहिलेसम्म मेरो चाहिँ रोजगारी चलेकै छ, तर घरमा साउको अन्डरमा हुनाले बाहिर जान चाहिँ हामीलाई पाइँदैन।
हजुर। जस्तै तपाईँहरू सुदूरपश्चिम समाजलाई दिनहुँ मान्छेहरूले हामीलाई समस्यामा छ भनेर नेपालीहरूले फोन गरिरहनु भयो होला, सम्पर्क गरिरहनु भयो होला, उहाँहरूजना मध्ये कतिजनालाई तपाईँहरूले अहिलेसम्म सपोर्ट गर्नु भएको छ? कतिजना तपाईँहरूको त्यसरी सम्पर्कमा आउनु भएको छ कि हामीलाई समस्या छ भनेर?
हामीसँग हजारौँको सम्पर्कमा आउँछ सर। अनि त्यही हामीले राहत कोषको एउटा ग्रुप बनाएका छौँ, उहाँहरूलाई हामी जानकारी दिन्छौँ र उहाँहरूले सक्दो सहयोग कसरी हुने हो, आफू पुगेर गर्न सक्ने ठाउँमा आफू पुगेका छन्, नजाने ठाउँमा पेटिएम इन्टरनेटको सुविधाबाट पेमेन्ट गरेर रासनको दोकानमा उहाँहरूलाई पुगाएर रासनको दोकानमा डाइरेक्ट पेमेन्ट गराएर रासनलाई अहिलेसम्म गरिराखेका छौँ। टिम बनाएको हामीले
हजुर। होइन त
बलवन्त जगेडको संयुक्तमा एउटा टिम बनाएर त्यो टिमले पुरै हाम्रो यो 4-5 जिल्लामा हाम्रो समाज गठन भएको ठाउँमा उहाँहरूले राहत पुर्याइराखेका छन् र गरिराखेका छन्। सबैभन्दा समस्या
तपाईँहरू आफै लकडाउनमा हुनुहुन्छ, तपाईँहरूले अरूलाई कसरी सहयोग गरिरहनु भएको छ? कति जटिल छ सहयोग गर्न?
जस्तै कि मुम्बईमा रेड जोन एरियामा समस्या बढी छ, त्यो हामीले पेमेन्टहरू मोबाइलद्वारा नै गर्छौँ र बाहिर अरू ठाउँमा त्यति समस्या छैन, 1-2 घन्टाको लागि खुल्ला हुन्छ, त्यो समयमा हामी गएर गरिराखेका छौँ।
जस्तै अहिलेसम्म तपाईँहरूले आपतकालीन कोष गठन गर्नुभयो या त्यो कोष मार्फत काम गरिरहनु भएको छ कि जसलाई समस्या पर्यो अनि कुनै नेपालीले सहयोग गर्छ, त्यसरी के हुन्छ, कसरी छ त्यो सहयोग गर्ने व्यवस्था, कसरी मिलाउनु भएको छ?
हामीले आपतकालीन कोष बनाएका छौँ, केही रकम हामीलाई केन्द्रबाट छुट्याएको छ, त्यसलाई हामीले आपतकालीन रकम बनाएका छौँ र सक्दो सहयोग हाम्रो यहाँ 4 जिल्लामा 4वटा समिति गठन हुन्छ, चारै जिल्लाको समितिहरूले आफू लागिराखेको छ, चारैतिरबाट गरिराखेको छ।
हजुर, हस्। म फेरि बेङ्गलोरतर्फ लाग्छु। बेङ्गलोरमा दीपक खड्का हुनुहुन्छ।
दीपकजी सुन्दै हुनुहुन्छ नि?
हजुर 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 एकदम।
अहिले तपाईँ बेङ्गलोरमा हुनुहुन्छ, कर्नाटकको नेपालीहरूलाई तपाईँहरूले कसरी सहयोग गरिरहनु भएको छ? तपाईँहरूको सम्पर्कमा अहिलेसम्म हामी समस्यामा पऱ्यौँ भनेर कति नेपाली आएका छन् र नेपालीहरूलाई कसले सहयोग गरिराखेको छ, कसरी सहयोग गरिरहेको छ?
हामी समस्या त यहाँ हजारौँ आउँछन् सर। हामीले पनि एउटा राहत कोष बनाएका छौँ, राज्यको राहत कोष छ। त्यसमा हामीले 9 जनाको समिति बनाएका छौँ। 9 जनाको समिति मार्फतै कल आउँछ, समस्या आउँछ। समस्यामा हामी छलफल गरेर कतिको समस्या छ उहाँलाई बुझेर यथार्थ विवरण बुझेर सहयोग गर्छौँ। सबै हामी बाहिर जाने वातावरण, उहाँ नजिकै घरमै गएर गर्ने वातावरण हामीसँग छैन। हामीले हाम्रो मोबाइलद्वारै, इन्टरनेटको माध्यमद्वारै हामीले खाद्यान्न सामग्री खरिद गरेर उहाँलाई दिन्छौँ। अहिलेसम्म हामीले 50औँ घरधुरीलाई गरिरहेका छौँ र हाम्रो कार्य निरन्तर जारी नै छ। र यहाँ विभिन्न संस्था बेङ्गलोरमा भारतमा सबभन्दा बढी सङ्घ संस्था भएको स्थान बेङ्गलोर हो। यहाँ बेङ्गलोरमा अहिले भन्दाखेरि सुदूरपश्चिमी समाज एकदम एक्टिभ भइरहेको छ। अरू सङ्घ संस्था पनि गरिरहेका छन्, तर हाम्रो सुदूरपश्चिमी समाजको सबभन्दा बढी समस्या आउने एकदम माध्यम बनेको छ, जहाँबाट पनि टाढा टाढाबाट पनि सुदूरपश्चिमी समाजले केही गरिदिनु पर्छ। हामी अल्पत्र छौँ, हाम्रो छोराछोरीलाई कुनै खाने छैन, 2 दिनदेखि भोकै छु भन्ने विभिन्न खाले समस्या आइरहेका छन्। ती समस्या आउने बेला एकदम मन हकार एकदमै रोएर आउँछ, के गर्ने कतिसम्म सक्ने भनेर उहाँलाई हामी सक्दो घाउमा मलम लगाउने, पीडालाई कम गराउने चाहिँ हामीले जमर्को गरिरहेका छौँ। आउँदा दिनमा पनि हामी गरिरहेछौँ भन्ने एकदम लागिरहेका छौँ सर।
जस्तै अहिले कुनै त्यहाँको हाम्रो नेपाली व्यवसायीहरू जो त्यहाँ जमेर बस्नु भएको छ, उहाँहरूले कतिको सपोर्ट गर्नुभएको छ? जो पहिलेदेखि त्यहाँ एक त एक थरीका मान्छेहरू जो रोजगारीमा संलग्न छन्, जसको रोजगारी गुमेको छ, अर्को त त्यहाँ पहिलेदेखि राम्रैसँग व्यवस्थापन भएका, राम्रोसँग सेटल भएका बिजनेसमा पनि मान्छेहरू छन् नेपाली, उहाँहरूको सहयोग चाहिँ कतिको छ यो विपदको घडीमा नेपालीहरूलाई?
यसमा बेङ्गलोरमा सबभन्दा राम्रो सहयोग भनेको जनेश्वर जोशीजी हुनुहुन्छ, सामाजिक अभिनेता। उहाँले चाहिँ हामीलाई पनि सपोर्ट गरेछ। उहाँको सहकार्य हाम्रो पनि राम्रै गर्छ। उहाँले गरेको ठाउँमा हामीले, उहाँले दिनुहुन्छ, हामी नजिक भएको ठाउँमा हामी उहाँ नजिकको ठाउँमा हामीले पनि उहाँलाई दिइरहेका छौँ। बेङ्गलोरमा सबभन्दा राम्रो एउटा सामाजिक अभिनेता भनेर जनेश्वर जोशीज्यू हुनुहुन्छ। उहाँले राम्रो भूमिका निर्वाह गरिरहनु भएको छ। एउटा नेपालीलाई नेपाली पीडा बुझ्ने, एउटा मर्म बुझ्ने र कसरी कसरी सहयोग गर्न सकिन्छ भनेर एकदम फिल्डमा उत्र्नु भएको जनेश्वर जोशीज्यू हुनुहुन्छ हामीलाई सहयोग गर्ने भनेको अहिले।
हजुर, अनि त्यसबाहेक अरू कसैले पर्सनल्ली व्यक्तिगत रूपमा सहयोग गर्नु भएको छ?
नै सक्दो छ। हामी र हाम्रो समाजका आबद्ध र नेपाली दाजुभाइहरूले त्यही सक्दो सहयोग गरिरहनु भएको छ। प्लस यस्तो नाम चिने ठुलै सहयोग चाहिँ कुनै पनि संस्था अब या व्यापारी दाजुभाइ कुनै नेपाली साधु सरहरूले गर्नुभएको छ।
जस्तै बेङ्गलोरमा नेपालीहरूका सामाजिक सङ्घ संस्था, राजनीतिक सङ्घ संस्था, भातृ सङ्गठनहरू कति सङ्ख्यामा छन्?
यहाँ म गिनेर भन्दा पनि 30 भन्दा माथि संस्था छन् यहाँ। राजनीतिक भातृ सङ्गठन चाहिँ नेजस भइहाले, हाम्रो प्रवासी सङ्घ भइहाले, एकता समाज भइहाले र अरू संस्थाको नामै थाहा छैन।
ती संस्थाको काम। हजुर
30वटा भन्दा बढी संस्था छन् बेङ्गलोरमा। भारतमा सबभन्दा बढी सङ्घ संस्था भएको एउटा राज्य हो भने कर्नाटक हो, बेङ्गलोर हो।
हजुर, अहिले ती सङ्घ संस्थाहरू कहाँ छन्, के गर्दैछन् ती संस्थाका मान्छेहरू? तिनको काम भनेको दोसल्ला ओढाउने मात्रै हो, आसन ग्रहण गराउने मात्रै हो, यो विपत्तिमा काम लाग्ने हो कि होइन उनीहरूको?
उहाँसँग हाम्रो सहकार्य पनि छैन सर। उहाँका साथीहरू यहाँ कस्तो छ भने एकअर्काको आरोप प्रत्यारोप मात्रै गर्ने सीमित छन्। हामी यहाँ भएका सङ्घ संस्थाहरू सहकार्य गरेर जाउँ, यस्तो कोरोना यस्तो अवस्थामा महामारी फैलेको अवस्थामा मिलेर जाउँ भन्ने उहाँ कुनै कसैको भावना छैन। केही सङ्घ संस्था जस्तै नेजसको कहिलेकाहीँ सुनिन्छौँ गरेको हुन्छ, तर नेजसको साथीसँग हामी सम्पर्कमै छैनौँ। उहाँले सम्पर्क गर्न नचाहेको कि या हामीसँग सहकार्य गर्न नचाहेको। त्यस्तै प्रवासी सङ्घ छ तपाईँको। अस्ति प्रवासी सङ्घका एउटा केन्द्रीय स्तरका साथीले त सुदूरपश्चिमका दाजुभाइहरूलाई एउटा होच्याउने शब्द, एउटा भौगोलिक भूगोलको हिसाबले पनि एउटा वाचम्यानको काम मात्रै गर्नुहुन्छ भन्नुभयो। एउटा इन्टरभ्यूमा, एउटा ठुलै च्यानल इन्टरभ्यूमा मिडियाको सुदूरपश्चिमका दाजुभाइहरूलाई होच्याएर एउटा अगाध शब्द बोल्नु भएको थियो, जसमा सुदूरपश्चिमका मान्छेहरू बढी जसो वाचम्यान मात्रै गर्छन् भन्ने शब्दले हामीले झनै एउटा काम कार्य गर्दा गर्दा हौसला थप्नुको साटो एउटा हौसला घटाउनु भएको एउटा व्यक्ति हुनुहुन्छ। उहाँलाई मैले पर्सनली पनि सम्झाएर तपाईँले कसरी भन्नुभयो भनेर उहाँले व्यक्तिगत रूपमा त माफी माग्नुभयो। उहाँले पछि एउटा फेसबुक सामाजिक सञ्जालद्वारा पनि माफी माग्नु भएको छ। तर अहिले हामीले उहाँलाई नजिक गएर भेट्ने अवस्था छैन।
हजुर,
तर यो अवस्था खुलिसकेपछि उहाँलाई गएर हामी प्रत्यक्ष भेट्नेमा एउटा जमर्को गरेका छौँ।
भन्नाले अरू बेला लेबी उठाउने संस्थाहरू अहिले चाहिँ हराएका छन्, सम्पर्कमा छैनन्।
हराएका छौँ, छैन सर।
हस्, धन्यवाद। अब जम्मूतर्फ लागौँ। जम्मूमा नेपालीहरूलाई सहयोग गर्ने सामाजिक सङ्घ संस्था, राजनीतिक सङ्घ संस्थाको अवस्था के छ, के गर्दैछन् ती सामाजिक संस्थाहरू? अरू बेला कलाकार, नेपालबाट कलाकार लिएर मनोरञ्जन गराउनेहरू अहिले छन् कि छैनन् सम्पर्कमा बासुदेवजी जम्मूमा?
सर त्यस्तो अहिलेसम्म कुनै पनि हामीले सङ्घ संस्था यहाँ भेटाएका छैनौँ। अब जम्मू कश्मीरमा खासै जम्मूको कुरा गर्ने हो भने हाम्रो त्यस्ता सङ्गठनहरू मैले न त भेटाएको छु न छ। अब यहाँ रहेको सुदूरपश्चिमेलीहरू एउटा अभिभावकको रूपमा चाहिँ सुदूरपश्चिमी समाजलाई मात्रै मानेर केही आफ्ना गुनासाहरू पोख्ने कामहरू यहाँका हाम्रा साथीहरू गरिरहेका छन्।
हजुर,
हामीले अब अभिभावकत्व देखाउनमा हामी त तत्परै छौँ, सकेसम्मको जहाँसम्म हाम्रो क्षमताले भ्याउँछ उहाँहरूलाई सहयोग गर्ने प्रतिबद्धता चाहिँ हामीले राखेका छौँ र विभिन्न यहाँ भएका अन्य सङ्घ संस्थाहरू चाहिँ हाम्रो समन्वयमा नै छैनन्, सम्पर्कमै नै छैनन्, कोही पनि छैन यहाँ।
तपाईँहरू खालि सुदूरपश्चिम समाजका तर्फबाट एकताबद्ध हुनुहुन्छ, सुदूरपश्चिम समाजका तर्फबाट चाहिँ सहयोग गरिरहनु भएको छ। अरू कुनै त्यस्तो सामाजिक संस्था, अरू राजनीतिका अरू सङ्घ संस्थाले, सङ्गठनले कुनै पनि किसिमको भूमिका निर्वाह गरेको छैन यो घडीमा?
छैन सर, कुनै पनि छैन यहाँ।
जस्तै विभिन्न पार्टीका भातृ सङ्गठनहरू छन्, प्रवास सङ्गठनहरू छन् नि, तिनले के हेरिबसेका छन् अहिले यो घडीमा?
सर यहाँ जम्मु कश्मीरमा कुनै पनि त्यस्तो सङ्गठनले कुनै पनि काम गरेको अवस्था देखेको छैन, मैले आजसम्म भेटाएको छैन,
भन्नाले ती संस्था पनि नेपालबाट नेताहरूलाई लगेर त्यहाँ आसन ग्रहण गराउने, भाषण गराउने बाहेक केही पनि काम छैन तिनीहरूको।
केही पनि काम छैन, त्यतिकै मात्रै देखिएको छ।
अहिले त्यहाँ रहेका नेपालीहरूलाई नेपाली दूतावास, जो दिल्लीमा नेपाली दूतावास छ, त्यो दूतावासले कतिको सहयोग गरेको छ? सम्पर्कमा छ कि छैन? दूतावासले तपाईँहरूका समस्यालाई हेरेको छ कि छैन?
दूतावास पनि सम्पर्कमा छैन। दूतावासमा हाम्रा अग्रज साथीहरूले अब धेरै दिन सम्पर्क गरिसक्नु भएको छ।
हजुर,
हाम्रो समाजका वरिष्ठ सरहरूले सम्पर्क गरिसक्नु भएको छ। अब यहाँबाट त मैले त्यो दूतावासमा खासै त्यसको लागि फोन सम्पर्क त्यति गरेको छैन, तर यहाँहरूमा को माध्यमबाट चाहिँ उहाँको कुरा बुझ्दाखेरि केही पनि उहाँहरूले पनि त्यस्तो खासै यहाँको भूमिका निर्वाह गर्न सकेको छैन र त्यो दूतावासले केही गर्ने त्यस्तो आशा पनि लाग्दैन सर। यहाँ
तपाईँहरूले त्यहाँ जम्मु कश्मीरका नेपालीहरूको समस्या यस्तो छ भनेर दूतावासमा फोन या राजदूतलाई फोन गर्नु भएको छ अहिलेसम्म?
सर एकचोटि गरेको थिएँ, त्यहाँ फोन उठेन। अनि यहाँबाट हाम्रै समाजका प्रतिनिधिहरूले चाहिँ त्यहाँ सम्पर्क गर्नुभएको थियो अस्ति 3-4 दिन पहिला नै। अब उहाँबाट चाहिँ त्यस्तो खासै त्यो रेस्पोन्स नै पाइँदैन। अब यहाँका लोकल त्यो अब गभर्मेन्टले जारी गरेको नम्बरहरू दिन्छौँ हामी, हेल्पलाइन दिन्छौँ, तिनीहरूमा सम्पर्क गर भनेर भनिरहेको हुन्छन्। तर त्यहाँ फोन सम्पर्क हामीले चाहिँ यहाँ लोकलहरूले चाहिँ के गर्छन् भने यहाँ भारतीय सरकारले भारत सरकारको भारतीय आफ्नो जनतालाई मात्र हेर्ने बढी चाहिँ यहाँ भेटिएको छ।
हजुर
नेपालीहरूलाई हेर्ने, नेपालीहरू कुनै त्यस्तो लिखित अवस्थामा पनि त्यहाँ अब नामाङ्करण नै हुँदैन भने उहाँहरूलाई कसरी हेर्ने? उहाँहरूलाई कुनै त्यस्तो राहत नै भारत सरकारबाट उपलब्ध भएको छैन। अब सहयोग त्यहाँ हामीले राजदूतावासमा कुरा गर्दा चाहिँ अब भारत सरकारले हेल्पलाइन नम्बरहरू दिएका छन्, ती नम्बरहरू तपाईँ समक्ष हामी पुर्याउँछौँ, त्यहाँबाट कल गरेर त्यहाँबाट सहयोग लिनुहोस् भनेर भन्छन्। भने यहाँबाट चाहिँ भारतीयहरूले हामीले त्यस्तो सहयोग चाहिँ अहिलेसम्म पुगाएको छैन।
हजुर।
न त अन्य सिटीमा कतै भारतको हरेक भनौँ मुम्बई, दिल्ली, यता महाराष्ट्र भयो, कर्नाटक भयो, त्यहाँ पनि त भारतीय सङ्घ ती अब जुन गभर्मेन्टले नम्बर इस्यु गरेका छन् तिनीहरूले चाहिँ नेपालीहरूलाई सहयोग त गरेको छैन। यहाँ पनि त्यस्तो अवस्था चाहिँ छैन कि अब भारत सरकारले चाहिँ हामीलाई सहयोग गर्ला भन्ने।
हस्, अब महाराष्ट्रमा नेपाली सामाजिक संस्था, नेपाली राजनीतिक सङ्घ संस्थाहरूले र नेपाली व्यवसायीहरू जो त्यहाँ जमेर बस्नु भएको छ, जसको राम्रो व्यवसाय छ, उहाँहरूले नेपालीहरूलाई यो विपदको घडीमा कतिको साथ र सहयोग दिनुभएको छ? सुरजजी, महाराष्ट्रको कुरा गर्दैछु म।
हजुर, अहिलेसम्म त्यस्तो खास चाहिँ केही सुनिएको छैन। अब केही आफन्तवादहरू त चलेकै हुन्छ, केही केहीलाई राहत त पुगाएको हुन्छ, फोटोहरू खिचिएका हुन्छन् एक दुईवटा एक दुईवटा एक दुईवटा गरेर होइन।
हजुर,
त्यति खास चाहिँ नेपालीहरूले पाएको बारेमा त्यति राम्रोसँग कसैले पनि त्यति उ गरेको छैन। अब कसैले आफन्तहरूलाई इत्यादि कुराहरूलाई अलिअलि चाहिँ सेवाहरू गरिराखेका हुन्छ भनौँ त्यो खाने मान्छेले।
जस्तै नेपालीहरू ठुलो सङ्ख्यामा सबैभन्दा बढी काम गर्ने महाराष्ट्रमै थुप्रै नेपालीहरूको आफ्नै व्यापार व्यवसाय छ, आर्थिक हैसियत पनि राम्रो छ, राम्रो कमाउनु पनि भएको छ, थुप्रै बिजनेसमा पनि सहभागी हुनुहुन्छ, व्यवसाय पनि छ उहाँहरूको। ती व्यवसायी नेपालीहरूले यो घडीमा नेपालीहरूलाई
ती व्यवसायहरूमा चाहिँ कहिले पनि उहाँहरूले नेपालीलाई या गरिब जनताहरूलाई चासो देखाएको त हामीले कहिले पनि त्यस्तो खासै देख्दैन।
सहयोग गरेको छ कि छैन?
उनीहरू आफ्नै कमाउँछन्, आफ्नै मस्त छन्। र अहिलेको अवस्था भनेको उनीहरूको पनि अब कमाइ छैन, त्यही भएर उनीहरू पनि आफ्नै ठाउँमा आफ्नै व्यस्त छन्। कसैलाई पनि त्यतिसम्म गराएको छैन, हामीसँग कसैको पनि सहकार्य भन्ने कुरा छैन।
जस्तै अहिले मुम्बईमा रहेका या महाराष्ट्रमा रहेका नेपालीहरूलाई भारत सरकारले त हेरेको छैन भन्ने गुनासो यसअघि पनि आइसकेको छ हाम्रो यो अन्तर्वार्तामा, र नेपाल सरकारका तर्फबाट कुनै पहल भएको छ राहत उद्धारका लागि अहिलेसम्म?
केही पनि भएको छैन सर। यत्रो जनता कराइराखेको छ, आवाज दिइराखेको छ, कसैले चुम्चुम बोलेको छैन। हामीले खबर पाएका छौँ कि भारत सरकारसँग समन्वय भएको छ, जो जनता जहाँ छ त्यहीँ खान पाउँछ भनेको छ, तर यहाँ कुनै पनि त्यस्तो आधार छैन। अब यहाँ त्यसको लागि पनि तपाईँको रासन कार्ड इत्यादि कुराहरू चाहिन्छ जो नेपालीसँग उपलब्ध छैन राहतको लागि पनि होइन।
हजुर,
त्यसैले नेपालीहरूले पाउँदैनन् यता केही पनि।
भन्नाले नेपालीहरूले भारतबाट पाउनुपर्ने न्यूनतम सुविधा र राहत पनि पाउनु भएको छैन।
त्यो नेपाल हुँदैन यहाँ खाना
त्यसो भए
छैन, केही पनि पाएको छैन अहिलेसम्म।
के कारण? त्यो रासन कार्ड या आधार कार्ड नभएकै कारण या नेपाली भएकै कारण उनीहरू प्रताडित भएका हुन् या सरकारले नहेरेको के हो अब?
नेपाली भएको कारणले यताको जस्तै कि लोकल गभर्मेन्टले आफ्नो आफ्नो पब्लिकलाई हेरिरहेको छ, नेपालीसँग त्यति वास्तै गरेको छैन। र दोस्रो कुरा आफ्नो नाम लेखाउन जानलाई फारम भर्नलाई पनि तपाईँको जस्तै कि फारमको आधारमा आउँछ भने त्यो फारम भर्नलाई पनि हामीले रासन कार्ड चाहियो, आधार कार्ड चाहियो, जो हुँदैन सबैसँग।
हजुर हजुर,
त्यो मेन आधार त्यो पनि हो। र दोस्रो कुरा जो गाउँठाउँमा सानोतिनोमा पनि हुन्छन् तिनीहरू पनि आफ्नै मान्छेलाई सबैलाई चिने जानेको लोकल नेताले चिने जानेकै मान्छेलाई राहत वितरण गरेर राखेको छ। त्यसमा नेपालीहरूलाई नेपालीहरू कसैले मतलबैको वास्तै गरेको छ।
नेपालीहरू सामूहिक रूपमा बस्नु, अहिले जुन बेरोजगार भएका युवाहरू हुनुहुन्छ, बेरोजगार भएका नेपालीहरू हुनुहुन्छ, उहाँहरू सामूहिक रूपमा बस्नु भएको छ या आफ्नै कोठामा बसिरहनु भएको छ? कसरी बसिरहनु भएको छ? उहाँहरूको अवस्था के छ?
सामूहिक छ सर, जस्तै बस्ने ठाउँ पाएको पनि, जस्तै कि होटलमा बस्ने ठाउँ पाएकै भए पनि त्यहाँ 40-50 स्टाफहरू हुन्छन् भने जसले ठाउँ पाएको छैन कुनै न कुनै साथीहरूसँग सामूहिक रूपमा नै बसेका छन्।
हजुर, जस्तै त्यो सामूहिक रूपमा बसिरहेकाहरूलाई त अझ खर्च व्यवस्थापन गर्न, खानाको व्यवस्थापन गर्न त कठिन होला नि त। यो कठिनाइ उहाँहरूले कसरी झेलिरहनु भएको छ र तपाईँहरूले सुदूरपश्चिम समाजले उहाँहरूलाई कसरी सहयोग गरिरहेको छ?
त्यही हामीले अब जस्तै सक्दो सहयोग हामीहरूले गरेका छौँ, के के अब यताउताबाट केही न केही गरिराखेका छन्, दुःखहरू सहिराखेका छन्, कम खाइराखेका छन् होइन, अब खर्चहरू कम गरिराखेका छन्, बाहिर आउट खर्च नहुनाले केही घर जान बचाएको पैसाले पनि केही गरिराखेका छन् भने कसैलाई भोकमारीसम्मको अवस्था आइसकेको छ, जसलाई हामीहरू सहयोग गरिराखेका छौँ।
हजुर, अब तपाईँहरू त्यसको अर्थ घर जानका लागि खुट्टा उचालेर बस्नु भएको छ। जुन दिन भारतमा दुई दिनका लागि लकडाउन खुल्यो, सबै नेपालीहरू नेपाल आउनुहुन्छ हो?
एकदमै सर, यस्तो लकडाउन कि यहाँ आउन पाएन र मान्छेको मैले धेरै कुरा बुझ्दाखेरि उहाँहरूको भनाइ के छ, मर्नु परे पनि आफ्नो नाकामा गएर मर्छ, लेकिन नेपाल सरकारले नआउनु दियो भने नेपाल सरकार कसलाई बचाइराखेको छ? हाम्रो डाँडाकाँडालाई बचाउने हो। प्रत्येक परिवारको व्यक्ति यहाँ छ, कोरोनाबाट कसलाई बचाएर डाँडाकाँडालाई मात्रै हो, जनता बिनाको देश कसरी भयो भन्ने आवाजहरू यहाँ प्रत्येक नेपालीले उठाइराखेको छ।
तपाईँले हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीको तपाईँले सम्बोधन सुन्नुभयो होला, भारतमा रहेका नेपालीहरूलाई नेपाल भित्रिन दिन्नौ भन्ने छ उहाँको अभिव्यक्ति।
जनता
सरकारको अभिव्यक्ति त नेपाली भारतमा रहेका नेपाली हो, तिमीहरू जहाँ छौ त्यहीँ बस भन्ने छ नि त।
भन्छु, नेपाली बिना यो भारतमा बसेका नेपालीहरू बिना यहाँ कुनै के काम भएको छ आजसम्म? यो नेपालीहरूको पसिना छ प्रत्येक सुख सुविधामा, उहाँहरूको सुख सुविधामा पनि नेपालीको पसिना छ, उहाँहरूको गाडीमा नेपालीको पसिना छ, उहाँहरूलाई आज जुन कुर्सीमा छ त्यसमा हामी यहाँ प्रवासीहरूको पसिना छ, प्रत्येक विकास कार्यहरूमा हाम्रो पसिना छ, स्टेडियमदेखि लिएर अनाथ आश्रमदेखि लिएर प्रत्येक दुःख पीडामा भएका प्रत्येक समस्याहरूमा हाम्रो पसिना छ भने आज हामी नै आफ्नो देशमा आउन नपाउने यो कुन नियम कुन तरिका? प्रत्येकमा यही आक्रोश छ अहिले।
त्यहाँ नेकपा सम्बन्ध नेताहरू पनि हुनुहोला प्रवासमा, प्रवासी नेताहरू, उहाँहरू चाहिँ के हेरिबस्नु भएको छ? उहाँहरूले सरकारसँग पहल गर्ने, सरकारलाई दबाब दिने गर्नु भएको छ कि छैन? उहाँहरूका आवाज किन सुनिँदैनन् अहिले यति बेला?
उहाँहरूको आवाज सिर्फ चुनावमा सुनिन्छ, नेपालीहरूलाई घर लग्ने कुराहरूमा, अरू त्यतिको लागि मात्र हो, उहाँहरूलाई भोट ब्याङ्कको लागि हो।
हजुर,
उहाँहरूलाई यहाँ राखिएको नेपाल सरकार नेकपा होस् या काङ्ग्रेस, कुनै पनि ती भारतीय सङ्गठन जो यहाँ छन् ती सबैहरूलाई भोटिङको लागि एकत्रित गर्न लागि मात्रै राखिएको जस्तो लागेको छ।
भारतमा झन्डै 30 लाखभन्दा बढी नेपाली रहेको अनुमान गरिएको छ र तिनलाई अरू बेला चाहिँ ट्रेनमै पनि उद्धार गर्ने, बसमै पनि उद्धार गर्ने, गाडीको पनि उपलब्धता गराएर भोटका लागि नेपाल ल्याउने, अहिले चाहिँ किन ल्याउन मानिराखेका छैनन् जस्तो लाग्छ तपाईँलाई?
अब त्यही भनाइ हामीहरूको पनि हो, किन आखिर 21 दिन पाल्नुपर्ने भन्ने मात्रै डर हो कि आखिर त्यो पैसा पनि हामी दिन लागि तयार थियौँ। जो यहाँ भोकमारी यत्रो दिन भोकमारी बस्ने मान्छे हामी 31 दिन रुखो सुखो खाएर बस्न तयार छौँ। उचित चेक जाँच गर्नको लागि हाम्रो स्वास्थ्य कर्मीहरू सक्षम छ, 21 दिन खाना खुवाउन लागि हाम्रो राज्यहरू हाम्रो सरकार सक्षम छ भने हामीलाई किन मारेर राखेको छ नेपाल सरकार? त्यही सबैभन्दा ठुलो कुरा हो। आखिर हामी जनता बिना कुन आधारमा देश चलाउने हो? जनता बिना देश के गर्ने? नेताहरूले मात्रै बाँचेर देश हुने हो? फेरि जनतै बस्दैन भने देशलाई के गर्ने? सबैको प्रश्न।
जनता चाहियो नि, देशको लागि त जनता चाहियो नि। यदि भोटको आधारमा मात्रै यो नेकपा सरकारले काम गर्ने हो भने म उहाँहरूलाई भन्थेँ 40% भोट यसै भारतमै छन्।
हजुर,
भोलिको दिनमा यदि तपाईँ भोटको आधारमा मात्रै काम गर्नुहुन्छ भने पनि यो पनि याद राख्नुपर्ने हो नि। जम्मै भोटहरू त प्रवासमा छन्, को छ नेपालमा? प्रत्येक घरको कसैको छोरा यहाँ छ, आमा उता रोइराखेको छ, कसैको आमा बाउ यहाँ छ, बच्चाहरू रोइराखेको छ। यो नेपाल सरकारलाई दया माया भन्ने कुरा केही नभएको कस्तो सरकार हो यो? हामीले दुई तिहाई दिएको त हाम्रो सुरक्षाको लागि हो त, हामीले दुई तिहाई दिएर केन्द्र देश विकासको लागि हो, हामी यहाँ मर्नको लागि होइन भन्ने सबैमा आवाज उठाएको छ। हिजो दिनमा दुई तिहाईको कुर्सीमा बसाउने पनि यही पब्लिक हो, त्यहीको पब्लिक।
हस् हस् सुरजजी, अब हामी कर्नाटक बेङ्गलोरतर्फ लाग्छौँ। दिपकजी सुनिरहनु भएको छ होला। दिपकजी, सुरजजीको कुरा सुन्नुभयो, मैले यही प्रश्न गरेँ तपाईँलाई, खास गरी त्यहाँ रहेका नेपालीहरूले नेपाल सरकारसँग के आग्रह गरिरहनु भएको छ, तपाईँहरूका के छन् सरकारसँगका आग्रहहरू?
हजुर यहाँका जति पनि हामीसँग सम्पर्क छौँ नेपाली दाजुभाइहरू, मर्नु परे पनि आफ्नै मातृभूमिमा मर्छौँ, आफ्नै मातृभूमिमा मर्छौँ, हामीले जे होस् खान नपाए पनि हामी त्यहाँ पानी पिएर मर्छौँ भन्ने भावनामा थुप्रै छन्। लकडाउन खुल्ने बित्तिकै तपाईँको यहाँबाट आउने बसहरू, ट्रेनहरू त भरिभराउ भरेर आउनेछन्। कुनै एउटै ट्रेनमा तपाईँको एउटा बोगीमा पनि तपाईँको यहाँ भारतीय नागरिक भेटिने छैन। यदि हामी आकलन गर्ने हो या मिडियाकर्मी या अरू साथीले हेर्ने हो भने यहाँ कर्नाटकबाट आउने ट्रेन बसहरू सबै नेपालीहरू भरिएर आउनेछन्। यस्तो अवस्था छ कि यहाँ बस्नुभन्दा नेपालमै मर्छौँ भनेर बढी आत्तिएका छन्। लकडाउन खुल्ने बित्तिकै दिनहुँ फोन आउँछन्, दाइ सर बस कहिले खुल्ने हो, हाम्रो नाका के छ अवस्था, बरु हिँडेर जान सकिँदै जाउँ भनेर हजारौँ फोन आइरहेका छन्। मेरो सम्पर्कमा अहिलेसम्म भारतमा रहेका भने मध्ये दिल्लीमा 200 जना छन्, जो लिस्टै तयार छ। म लिस्ट पठाउन सक्छु नेपालका साथीहरूलाई या स्थानीय सरकार या केन्द्र सरकार या प्रदेश सरकारलाई। तर कर्नाटकमा 200 भन्दा बढीजनाले लिस्ट दिएका छन्। हामी आत्तिरहेका छौँ दाइ, खाना भोक भोको छैन, यसलाई व्यवस्था गर्न पनि हामीलाई पनि अब कठिन भइरहेछ। जस्तै म पेसाकर्मीले होटलकर्मी भएको नाताले म पनि 1.5 महिनादेखि अल्पत्रै भन्नुपर्छ, मैले त जसो तसो गरी मैले कसैको हात फैलाउनु पाएको छैन, मैले आफू खाइरहेको छु। महाराष्ट्रकै हेर्ने हो भने लातुर जिल्लाबाट डोटीका 150 जनाहरू दिनमा 10 चोटि फोन गर्छन्, दाइ आज के समस्या बुझ्नुभयो कि के भयो? उहाँको लागि मैले हाम्रो दिल्लीमा रहेको नेपाल राजदूतावास हाम्रा महामहिम निलम आचार्यसँग पटक पटक पत्राचार, उहाँको फोन सम्पर्क गर्दाखेरि उहाँले यति मात्र आश्वासन दिन्छ, हामी गरिरहेछौँ, कहिले गर्ने? तर नेपालका सम्बन्धी सत्ता सम्बन्धीका साथीहरूले चाहिँ के राहत पाउने, उहाँबाट उद्धारको लागि के रकम पाए भन्ने मैले बाहिरी गुनासो पनि सुनेको छु।
भन्नाले नेपाल,
तर मैले महामहिमसँग प्रश्न गर्दाखेरि होइन सर, यो सबै झुटो हो भन्ने कुरो उहाँले गर्नुभएको थियो मसँग।
हजुर, केही स्थानीय तहले पनि पैसा त पठायो भन्ने छ त्यहाँ।
हजुर, स्थानीय तहमा अछामका चौरपाटी गाउँपालिका अध्यक्ष हर्कबहादुर साउदले आफ्नो पर्सनल व्यक्तिगत खर्च आफ्नो चौरपाटीका सातै वडाका दाजुभाइहरूले के खर्च पठाउनु भयो। त्यसै डोटी पूर्वी चौकी गाउँपालिका अध्यक्ष दीर्घ बोगटीज्यूले पनि के पठाउँछु भन्ने आश्वासन दिनुभएको थियो, तर त्यो रकम आयो आएन, सम्पर्कमा हुनुहुन्न।
हजुर
मैले डोटीका थुप्रै मान्यज्यूहरूलाई वीरबहादुर बलाय, प्रेमाले मगर, हाम्रो दिपाई सिलगढी नगरपालिका मन्जु मलासी, वडा नम्बर 8 दिपाई सिलगढी रामबहादुर खड्कालाई पटक पटक पत्राचार गरे। उहाँले आदर्श, म स्वयं आदर्शवासी हुँ, आदर्शमा मैले एउटा मेल पठाएको छु, लेटर पठाएको छु, तर कुनै उहाँको प्रतिक्रिया आएको छैन। उहाँले आफ्नै तपाईँको आदर्शको कुरो गर्नुपर्दा टेकबहादुर रोकाज्यूले आफ्नै छोरा मार्फत, उपाध्यक्ष र अध्यक्षले आफ्नै छोरा मार्फत काठमाडौँ फँसेका विद्यार्थीलाई भित्र्याउने, धनगढी कैलाली बसेका विद्यार्थीलाई भित्र्याउने आफ्नै छोराहरूको नम्बर, दुइटै नम्बर उपाध्यक्ष यो गैर जिम्मेवारी उहाँले दिएको।
हजुर,
अरू पनि नागरिक, अरू पनि सत्य नागरिक हुन्, त अब त्यो जिम्मेवारी आफ्नै छोरालाई किन दिएको? त्यो मलाई एकदम अचम्मित छु त्यो कुरा सुनेर। मैले जुन मेरो गाउँपालिकाको अध्यक्ष जो मेरो अभिभावक हो, त्यो अभिभावक जुन मेरा सांसद माननीय जो छन्, उनले पनि हाम्रो पटक पटक पत्राचार गर्दा, फोन गर्दा फोन स्विच अफ गर्ने, यो मलाई बहुत दुःख लाग्दो कुरो हो सर। उहाँहरू के सोचिरहनु भएको छ, किन यसरी मौन बस्नु भएको, मैले उहाँको प्रति विश्वास लिन सकेको छैन।
चुनावको समयमा घरमै गएर खुट्टामा ढोग्नेहरू अहिले मोबाइल स्विच अफ गरेर बसेका छन्। त्यसो भए
एकदम सर, एकदम। मैले सुदूरपश्चिमका सम्पूर्ण नेताहरू, हामीले माननीय मुख्यमन्त्रीज्यूलाई पनि पटक पटक पत्राचार गरे, उहाँको स्वकीय सचिवालय, उहाँको स्वकीय सचिवसँग पनि पत्राचार गर्नु उहाँले कुनै प्रतिक्रिया दिनु भएन अहिलेसम्म कुनै पनि। लेखराज भट्टज्यू, तपाईँको भीमरावल, मैले थुप्रै नेताहरूसँग मेरो अब फेसबुक सामाजिक सञ्जालद्वारा या उहाँको परिचित नजिकका साथीहरूबाट पनि सम्पर्क गर्न खोजेँ, पत्रकारज्यूहरूलाई पनि यो कुरा ढड्काएँ। कसै साथीले यो कुरालाई अगाडि बढाउन नचाहेको या नेताले हामीले सहयोग गर्न नचाहेको, उहाँले हामीलाई पैसा मागिरहेको थियो, एउटा आश्वासन दिन सक्नुहुन्थ्यो, हामी गरिरहेछौँ, नआत्तिनुहोस्, धैर्य भएर बस्नुहोस्, एउटा आश्वासन चाहिँ ठुलो अभिभावकले दिनुपर्ने। खानु लाउनु उहाँले पैसा दिएर हामी रासन खान्छौँ या खाना खान्छौँ भन्ने त टाढा कुरो थियो, एउटा आश्वासन दिन सक्नु भएन, यो उहाँको गैर जिम्मेवारी हो।
प्रवासमा रहेका नेपालीहरूको न त सरकार छ न त अभिभावक छ। त्यसो भए
एकदम सर, एकदम यो प्रश्न भयो। यो पालामा जुन नेपालको सरकार छ, तलदेखि माथि तिनै तहमा तिनै तहका नेताले हिजोका दिनमा फोन गरेर तपाईँ आउनु पर्यो, हामीलाई जिताउनु पर्यो, हामीलाई सघाउनु पर्यो भन्ने नेताहरू वडा सदस्यदेखि लिएर केन्द्रीय लेभलका नेताहरू, हाम्रा जुन सुदूरपश्चिमका नेताहरू छन्, उहाँले आफ्नो वाद आफ्नो मान्छेलाई कसरी गर्न सकिन्छ। मैले हजुरलाई एउटा इक्जाम्पल अघि नै दिएँ। आदर्श गाउँपालिकाका टेकबहादुर रोकाएर उपाध्यक्षज्यूले उहाँले जुन कार्य गर्नुभएको छ, काठमाडौँको उहाँको लेटर सहित मसँग प्रुफ छ, उहाँको आफ्नो छोराहरूले नम्बर दिनुभएको छ तपाईँको यो राहतको लागि उहाँलाई फोन गर्नु होला भनेर।
हजुर
कैलालीको लेटर दियो, उहाँकै नजिकै मान्छेहरूले लेटर दियो। अरू के हुन्, अरू जनता होइन र? के हो यो? हामीले पत्र छ, मेरो इमेल मैले पठाएको लेटर सहित छ, त्यो अहिलेसम्म अहिले रिप्लाई आएको छैन, 15 दिन भइसक्यो। आदर्शका यतिजना हामी यहाँ अलपत्र छौँ भनेर। त्यस्तै मन्जु मलासी, उहाँ वडा नम्बर 8 टाढाका हाम्रा अध्यक्ष रामबहादुर खड्का, उहाँको नम्बर सार्वजनिक गरे, उहाँलाई पत्र पठाए, तर उहाँले केही पनि हामीलाई आश्वासन दिन सक्नु भएन। यहाँ धेरै जनताहरू दिनौँ कराइरहेका छन्। मैले अघि नै भने, कर्नाटकमा परिवारसहित दम्पतिहरू फ्यामिलीसहित रहने बढी छन् यहाँ मान्छेहरू। यहाँ बच्चाहरू बडा कठिन अवस्थामा गुज्रिरहेका छन्।
हजुर,
उनीहरू दैनिक फोन आउँछ, सर के गर्ने, हामीले कुन उपाय अप्नाउने भनेर। हामीले पनि कति बेला त रुन मन लाग्छ, सर के गर्ने, त्यो अवस्थामा म पनि छु, स्वयं म व्यक्ति छु। म एउटा संस्थामा एउटा सोसल वर्कर भएको नाताले मैले आफ्नो पीडा कसैले पोख्न चाहेको छैन। म पनि 1.5 महिनादेखि अलपत्र छु। यदि हो भने म पनि होटल व्यवसायी हुँ, होटलमै काम गर्छु, मेरो पनि होटल बन्द भएको।
मुख्यमन्त्री तपाईँहरूको मुख्यमन्त्रीसँग कुरा भयो, मुख्यमन्त्रीले के भन्नुभयो तपाईँहरूलाई?
उहाँले मुख्यमन्त्रीले फोन उठाउन चाहनु भएन, उहाँको स्वकीय सचिवसँग पनि कुरा गर्न चाहे, उहाँले रिप्लाई दिनुहुन्न। मुख्यमन्त्रीले फोन उठाउनु भएन, उहाँको स्वकीय सचिवसँग पनि कुरा गर्न खोजे, उहाँले रिप्लाई दिनुहुन्न,
हजुर, मुख्यमन्त्री त भारतमै काम गर्नुहुन्थ्यो, भारतमा रहेका नेपालीहरूका पीडा त उहाँले बुझ्नुपर्ने हो, उहाँले पनि बुझ्नु भएन त्यसो भए।
बुझ्नु भएन सर। उहाँले प्रथम महाधिवेशन वैशाख 2075 वैशाख 12 गते जुन हाम्रो होम प्यालेसमा हामीलाई भन्नुभएको थियो, अब तपाईँहरूले भारत जानु पर्दैन भनेर हामी साँच्चीकै गौरवान्वित भएका थियौँ। उहाँलाई एउटा फुलमाला दोसल्ला ओढाएर हामीले एकदम सम्मान गरेर मुख्यमन्त्री अहिले पो पायौँ हामीले, एउटा प्रवासीका पीडा बुझेका भनेर हामी गर्वित भएका थियौँ। सुदूरपश्चिमेली हामीले त्यो अडियो भिडियोलाई एकदम सेयर गऱ्यौँ, सबै ठाउँ ठाउँमा पुर्यायौँ, तर उहाँले एकचोटि पनि हाम्रो पीडा बुझिदिनु भएन। त्यसको मतलब दुईचोटि ज्ञापन पत्र बुझायौँ। जुन महाराष्ट्रबाट बसहरू जान्थे, महाराष्ट्रबाट सिधै बस गौरीफन्टासम्म जान्थे, ती बसहरूमा अनियमितता भइरहेछ, यात्रीहरूलाई दुःख दिइरहेछन्, यो चाहिँ तपाईँले रोक्नु पर्यो, यो सिस्टम बनाउनु पर्यो, यो नियम बनाउनु पर्यो भन्दा दुईचोटि ज्ञापन पत्र बुझाउँदाखेरि उहाँले त्यसमा कुनै प्रतिक्रिया दिनु भएन, कुनै कार्यान्वयन गर्नु भएन। त्यसमा पनि हाम्रो एकदम उहाँदेखि गुनासो छ। त्यसपछि हामीले भारतमा आउँदाखेरि गौरीफन्टा र बनबासामा हामीले एउटा लेखा विभाग राख्नुपर्छ, यहाँ कति नेपाली सुदूरपश्चिम दिनौँ आयात गइरहेछन्, भारतको कुन प्रदेशमा गइरहेछन्, कुन सहरमा गइरहेछन्, ती हामीले लेखाजोखा राख्नुपर्छ भन्ने कुरा उहाँले सुझाव सल्लाह दियो। उहाँले हुन्छ तुरुन्तै कार्यान्वयन गर्छु भन्ने एउटा हामीले आश्वासन दिनुभयो। त्यसको लागि स्वयं व्यक्ति म पनि गएको थिएँ, उहाँसँग व्यक्तिगत भेट पनि गरेको थिएँ, गर्छु भन्ने आश्वासन दिनुभयो।
हजुर,
त्यसपछि त्यो पेपर हामीले दिएका बुझेका पेपरहरू, निवेदनहरू कुन फाइलमा थन्किएर बसेका छन्, अब त ती पेपरहरू तपाईँको जालो लागेर कहीँ बाहिर डस्टबिनहरू पनि राखिसक्नु भएको होला मुख्यमन्त्री कार्यालयका त्योहरूले।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा यो रेडियो कार्यक्रम सुनिनुभएका श्रोता, तपाईँको प्रवासमा रहेका नेपाली दाजुभाइ र यो देशका नेताहरू र मुख्यमन्त्री लगायतलाई, सङ्घीय सरकार, स्थानीय सरकार र प्रदेश सरकारलाई तपाईँ के आग्रह गर्न चाहनुहुन्छ?
अहिले त सरकारै छैन सर, म यसो भन्न चाहन्छु, हामी श्रमजीवी मध्यमवर्गीय परिवारका प्रवासी दाजुभाइहरूको सरकारै छैन, अभिभावकै छैन, न केन्द्र सरकार छ, न राज्य सरकार छ, न स्थानीय सरकार छ। उहाँहरूलाई ध्यान आकर्षण हुनुपर्ने हो। जस्तै हाम्रा नाकाहरूमा 2000 जनता अस्ति तहको पिथौरागढबाट यो सरी दार्चुला धारचुलामाथि उहाँहरू बझाङ गएर बसे, उहाँ बझाङका जनप्रतिनिधि लगेर गए। अझै पनि महेन्द्रनगर पलियामा हाम्रा 2-2.5 हजार हाम्रा नेपाली दाजुभाइहरू त्यहाँ क्वारेन्टाइनमा बसेका छन्। र अहिलेसम्म नेपाल सरकारका कुनै निकायले, तिनै तहका निकायले भारतमा रहेका प्रवासी दाजुभाइहरूलाई कुनै किसिमको सहयोग नगरेको हुनाले तपाईँहरूलाई एकदम घोर भर्त्सना गर्छौँ नेपाल सरकारप्रति। हामी के नेपाली जनता होइनौँ र? हामी के भोट चाहिनेलाई भोट ब्याङ्क मात्र हौँ र? हामी अरू बेला हामीलाई नगर्ने? तपाईँको राहत पाउँदाखेरि पनि सर, हाम्रो मैले सुनेअनुसार राहत पाउँदाखेरि एउटा साबुन तपाईँले त्यत्रो 80 करोड केपी सर, सम्माननीय प्रधानमन्त्रीज्यूले 80 करोड हामीले राहत बाँड्यो भन्नुभयो। मैले मेरो घरमा एउटा साबुन पाएको छैन राहतमा। मैले दिनौँ मेरो घरमा फोन सामाजिक सञ्जालमा कुरा भइरहेको छ, उहाँले भन्नुहुन्छ हामीले केही पनि पाएका छैनौँ। के हो यो? तपाईँको 80 करोड कहाँ गयो? कुन नेताको खल्तीमा गयो? खै त प्रदेश सरकार के गरिरहेको छ? स्थानीय सरकारले तपाईँहरूलाई नेपाली जनताले 2/3 बहुमत दिएर नेपाल समृद्धि बनाउन लागि अगाडि बढाएको हो। तपाईँहरू त आफै भ्रष्टाचारी हुनुहुन्छ। नेपाल सरकार अहिलेको नेपका सरकार भनेको भ्रष्टाचारी हो।
यो सरकारले कहिले नेपाली जनता या प्रवासी जनताको हकहितमा काम गर्न सक्दैन भन्ने एउटा प्रमाणित गर्नुभयो। आफैमा एउटा स्टाम्प लगाउनु भयो, लाल मोहर लगाउनु भयो उहाँहरूले। ती छोटे राजाहरू कुनै कामका छैनन्। एक राजा हटाए त हजारौँ राजा पाल्ने आए नेपाल सरकारले। नेपाललाई यो कुरा नेपाललाई भन्न चाहन्छु, हिजोका दिनमा सदाबहार जनता गर्ने, यस्तो गर्छु, समृद्धि गराउँछु, यस्तो गराउँछु, विभिन्न हामीलाई लोभ प्रलोभन देखाएर दुई तिहाईको सरकार बनाए। अहिले चाहिँ आफै भ्रष्टाचारी, तल स्थानीय वडा सदस्यदेखि प्रधानमन्त्रीसम्म भ्रष्टाचारी छन् सर। हामी प्रमाण चाहे प्रमाण दिन सक्छौँ। यो चाहिँ सरकार भ्रष्टाचारी हो, यो भ्रष्टाचारले केही गर्न सक्दैन।
हजुर,
बडा दुःखद कुरो लागिरहेको छ सर मलाई। यही आह्वान गर्न सक्छौँ भने यति बेला काम गर। एउटा महामारी फैलिएको छ, हामी पनि बुझेका छौँ, देशलाई कसरी सघाउने हामीलाई पनि एउटा मानवता छ। तर न प्रदेश सरकारले, न केन्द्र सरकारले, न स्थानीय सरकारले पहल गर्दाखेरि प्रवासीहरूको हकहितको लागि या सुरक्षाको लागि कुनै पहल नउठाउँदा हामी एकदम प्रवासी दाजुभाइहरू एकदम दुःखी छौँ। समग्र भन्दाखेरि एकदम दुःखी छौँ सर। हामी र यहाँको एकै आवाज छ, हामी कोरोनाभन्दा भोकले बढी मर्ने एउटा चिन्तित भइरहेका छौँ। हामीलाई नेपाल फर्काऊ सरकार, हामीहरू अभिभावक हौ, सक्छौ भने नेपाल फर्काऊ, बस यही अनुरोध गर्न चाहन्छु तिनै तहको सरकारलाई।
हस्। अब यसपछि म अन्तिममा एकदमै छोटो कुरा लिन चाहन्छु हाम्रो जम्मु कश्मीरबाट वासुदेवजी। वासुदेवजी, यो सरकारहरूलाई, तिनटै तहको सरकारहरूलाई तपाईँ के आग्रह गर्न चाहनुहुन्छ?
सरकारलाई सर म यही आग्रह गर्न चाहन्छु, जुन प्रधानमन्त्रीजीले हामीलाई भन्नुभएको छ भारतमा रहेका नेपालीहरूलाई उद्धार गर्न सकिन्न, त्यहीँ बस्नु होला भनेर भन्नुभएको थियो, हिजो मैले दिएको थियो। त्यसमा चाहिँ हामी यहीँ रहन्छौँ, ठिक छ, हामी भारतमै छौँ, आउँदैनौँ, नेपाल फर्केर आउँदैनौँ, पछि आउला, सामान्य हालत होला त्यो बेला आउला, तर हाम्रो चाहिँ यहाँ भारतमा बस्ने व्यवस्था मिलाइदिनु पर्यो र हामीले यहाँ चाहिँ घाँस बाँसको कपासको व्यवस्था यहाँ मिलाइदिएपछि हामी त्यहाँ आउन पनि चाहन्नौँ, केही दिनपछि आउला। हामीलाई पनि थाहा छ भारतबाट हुनसक्छ सङ्क्रमण बढी फैलिन सक्छ, रोग फैलिन सक्छ, तर यहाँ हाम्रो चाहिँ मर्ने अवस्था भयो भने हामीले घर नै जान नपाउने चाहिँ यो कुन देशको कानुन हो र बाहिरबाट पनि ल्याएर आफ्नो आफ्नो देशमा अहिले उपचार गरिरहेको अवस्थामा नेपाल नै फर्कन पाइन्न तपाईँहरूले भन्ने चाहिँ यो गलत लाग्यो र त्यसका लागि हामी यहीँ बसेपछि यहीँ बसेर हामीलाई यहाँ घाँस बाँसको व्यवस्था मिलाइदिन आग्रह गर्न चाहन्छु।
अस्ट्रेलियामा रहेका नेपालीलाई प्लेनबाट ल्याउने व्यवस्था हुँदैछ। नेपालमै भएका दुईजना भुटानीलाई भुटान सरकारले प्लेन चार्टर गरेर पठाएर लिएर गयो र नेपालमा भएका थुप्रै देशका नागरिकहरू दिनहुँ चार्टर फ्लाइटमा विदेश गइराखेका छन्, आफ्नो देश फर्किरहेका छन्। तर प्रवासमा रहेका नेपालीहरूलाई सरकारले हामी भित्र्याउन सक्दैनौँ, तिमीहरू त्यहीँ बस भनिरहेको छ। र अब म सुरज प्रकाश ओझालाई भन्न चाहन्छु, तपाईँ सरकारलाई के आग्रह गर्न चाहनुहुन्छ यो बेला?
सरकारलाई त्यही भन्छु, हामी पनि यदि नेपालीको नागरिक हो भने हामीलाई पनि बाँच्ने अधिकार छ, हामी पनि आउँछौँ। हामी आज जुन भारतले हामीलाई खाना दिइराखेका छैन, त्यो भारतले भोलि हामी सङ्क्रमित भयो भने उपचार दिन्छ भने कसले ग्यारेन्टी दिने हो?
हजुर,
नेपाल सरकारले हामीलाई यहाँ खाना व्यवस्था गर्न सक्दैन भने के उपचार गराउन सक्ने हो? भोलि सङ्क्रमित भयो भने हामीले आफ्नो घरमा आउन पाउनुपर्छ र हामीलाई एक किसिमको क्वारेन्टिनमा राख्नुहोस्, जे जसो गर्नुपर्ने हो गर्नुहोस्, राम्रोसँग चेक जाँच गरेर मात्रै भित्राउनुहोस्, तर सम्पूर्ण नेपाली दाजुभाइहरूलाई आफ्नो देशमा फिर्ता ल्याउनुहोस्, यही आग्रह हो मेरो सरकारसँग।
हस्, धन्यवाद। श्रोता, यति बेला तपाईँहरू सुन्दै हुनुहुन्थ्यो रेडियो पश्चिम टुडे 88.8 मेगाहर्जको कोरोना विशेष पश्चिम टुडे संवाद कार्यक्रम। पश्चिम टुडे संवाद कार्यक्रममा आज हामीले प्रवासमा रहेका नेपालीहरूका पीडा सुन्यौँ, नेपालीहरूका पीडाका विषयमा चर्चा गऱ्यौँ, छलफल गऱ्यौँ र आजको कार्यक्रममा हामीलाई समय दिनुभएकोमा सुदूरपश्चिमी नेपाली समाज भारतका प्रथम उपाध्यक्ष दीपक खड्का, उहाँ बेङ्गलोर कर्नाटकबाट हुनुहुन्छ, त्यस्तै सहकोषाध्यक्ष वासुदेव जोशी जम्मु कश्मीर र सुदूरपश्चिमेली नेपाली समाज महाराष्ट्रका अध्यक्ष सुरज प्रकाश ओझा मुम्बईबाट हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रममा समय दिनुभएकोमा उहाँहरू तिनैजनालाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता दीर्घराज उपाध्याय बिदा हुन्छु। रेडियो पश्चिम टुडे 88.8 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।